योभन्दा लाइफमा के चाहियो यार? बिहान बिहान उठेर यस्तो भ्यूमा 4200 मिटरको उचाइमा। अब हामी अप्पर हाई क्याम्प के बेस क्याम्पतिर जान लाग्दै। हाई क्याम्प गयो, भ्यू पोइन्ट यही हो। अब अप्पर भ्यू पोइन्ट उता अगाडि हो, त्योभन्दा अगाडि लगभग 1.5 घन्टा हिँडेपछि हाई क्याम्प आउँदो रहेछ। पन्जा नलागेर चाहिँ अलिक अप्ठ्यारो भइरह, हात कठ्याङ रहेछ, नुहाए जस्तो भयो शीतले। बिहान बिहानै 3 बजे हिँड्यो उठेर। यस्तो माछापुच्छ्रे चढिदिउँ कि जस्तो लागिरहेको मलाई त यार। यहीँ अगाडि छ कि बाटो हेर, भ्यू, पहाड त खुट्टा मुनि छन् कि यहाँदेखि त के भन्नु के। कस्तो ए सब जमे यो, सब जमे यो, शीत शीत जमे पुरै। यो भ्यू हेर्नु त, यो हेर्नु view, this is called view. ल यो चाहिँ मर्दी हिमाल ट्रेकको 4200 मिटर भ्यू पोइन्टमा जाने होला, अप्पर भ्यू पोइन्टमा जाने होला। हाम्रै मर्दी हिमाल भनेको बिगिनरहरूको लागि चाहिँ सबभन्दा बेस्ट रहेछ। हाम्रो नि फर्स्ट ट्रेक हो, त्यस्तो अप्ठ्यारो भएन, आफ्नो मान्छेको हुनु पर्दो रहेछ, रमाइलो हुन्छ। आउने भए चाहिँ हजुर चाहिँ आफ्नो कमसेकम 5जना जति भएर आउनु, हजुर अब स्टे गरेर पनि सजिलो हुन्छ। यो भ्यू हेर्नु अब पुरै सेतै छ, शीत जमेर भन्नु पनि केही होइन, यही सनराइज हेर्न आउँछन् सबैजना। ल हजुर बिहानको 3:30 बजे तल सकेसम्म हजुरहरू चाहिँ अब हाई क्याम्पमा चाहिँ पहिलेदेखि हजुरले भन्ने बस्नुपर्ने हुन्छ, नत्र हजुरलाई ठाउँ पार्न अप्ठ्यारो हुन्छ। पर पर्सनको 23देखि 2500 भेज खाने भयो। ननभेजको त कुरा छोडिदिएँ, हामीले खाइन्न। यो चाहिँ ल त्यो चाहिँ 2.5 घन्टा हिँडिसकेपछि माथि बल्ल आइसकेपछि यस्तो भ्यू आउँछ है। यही भ्यू हेर्न आउने सबै।
Sorry guys.
ए हाम्रा फोटो खिच्न चार्ज राख्नु होला, एउटा पावर ब्याङ्क चाहिँ सबैले पावर ब्याङ्क चाहिँ राख्नु होला है। यहाँ आउँदा चाहिँ यी पहाडहरू त कहाँ हो कहाँ हो पहाड त हिमाल छुन पुगिसक्यो। ल हामी लग्यो घामको पहिलो किरण है। ओएमा ल मैले चाहिँ अहिले चाहिँ यहीँ एन्ड गरेँ होइन, अगाडि अगाडि राखिराखौँ ल माथि पुग्छ।